Hello guys, welcome my new video. So good morning guys सबजनालाई है। आज बिहान बिहान मर्निङको टाइममा हल्का भागदौड गर्नु परिरहेछ। सो हल्का भिडियो पनि हालिदिउँ न त भनेर भिडियो पनि बनाइदिनु लागेको होइन। सबजनालाई निको आरामै होला भन्ने एकदम ठुलो आश गरिरहेको छु होइन। सो के गर्नु, आजभोलि बर्खाको टाइम छ, खेतीपातीको दह्रो चहल पहल चलिरहेको छ होइन। सो त्यही भएर हामीलाई पनि दौडिनु परिरहेको छ बेला बेलामा, कहिले के ल्याउनु कहिले के ल्याउनु, त्यही हो। आज पनि त्यस्तै भएर दौडिन लागेको होइन। अब गाउँघरको मान्छेले ब्रोइलर नखा नखा भन्यो भन्यो सुन्दै सुन्दैन, जहिले ब्रोइलर ल्याउन जा ब्रोइलर ल्याउन जा भन्छन् होइन। खाइरहन्, के गर्नु होइन। अब भनेको नमानेपछि त होइन खान दिनै पर्यो। ल्याइदिन जानु लागेको, जाँदैछौँ बाटोमा होइन। के गर्नु, भाइले राइड गर्दैछ, हामी चाहिँ पीछे से भिडियो बना रहा है। तो गाइस सब लोग अच्छे हो गए, मजे में हो गए होइन। के गर्नु, चिल पारामा हिँड्नै पर्छ बिहान बिहान, यस्तै छ जिन्दगानी। के गर्नु यार, गाह्रो छ। बिहान बिहान नास्ता पनि खान मन लाग्दैन, सो भोक भोकै हिँडिरहेको छु। नो प्रब्लम, कोनो प्रब्लम छैन। आज पनि सायद पानी पर्छ होला होइन, मौसम त्यस्तै गरिरहेछ। अब के गर्नु, बर्खा छ, परिहाल्छ भन्नै पर्दैन त्यो होइन। गाह्रो छ अलि। अस्ति अस्ति 3-4 दिन 4-5 दिन कन्टिन्यू कन्टिन्यू पानी परेर लास्टै बेजोग बनायो। के गर्नु, बाटो पनि यस्तो छ, पानी परेर हिलै हिलो होइन, लर्किने लर्किने भएको छ। के गाह्रो छ। धन्न अलिअलि चाहिँ बनाइदिएको रहेछ बाटो अस्ति, नत्र भने झन् खतम थियो। अस्ति जेसिबी आएको बेलामा सर्र बनाइदिएको रहेछ। गाउँघरको बाटो त्यसै त यस्तै हो होइन। बर्खा आयो भने बिग्रिन्छ, हिउँदा लाग्यो भने हल्का राम्रो हुन्छ। त्यही हो गाइस, के गर्नु, जिन्दगी यस्तै छ त हामी के गरिहालेछ अरे दादा होइन। मलाई छोडी ध्यान दिनु गाडीमा, ध्यान दिनु गाडीमा, बाटो छोडी सिकेला झाडीमा, बदलीको बस हरन बजाउँदै घुम्ती मोडेर नजाऊ लजाउँदै मलाई छोडेर। यस्तो छ बाटो, के गर्नु र क्या, गाउँघरको बाटो यस्तै हो। सो त्यही हो, अब गाह्रो छ जिन्दगानीमा। कहिले उकाली कहिले ओह्राली, जिन्दगीको गोरेटोमा एक्लो बनायो। बाटो फेरि खाडै छ होइन, उकालो पुरा खतरा बनाइरहेको हुन्छ नि चाइनिजहरूले के, त्यो उसमा के भन्छ टायरमा माथि के भन्छ त्यो साङ्ला साङ्ला बाँधेर के, खतरा तान्दो रहेछ नि त्यस्तो, खस्दै नखस्ने रहेछ यार। जस्तो हिलोमा भयो भने, जस्तो लर्किनेमा भयो भने के होइन, चाहिँ जस्तो लर्किने होस् भन्छ। उता रुख ढले यहाँनिर फेरि। अस्ति त पुरा टेर्छ्या थियो कि, मैले पुरा घोप्टो पारेर छिराएको बाइक, यो हालमा कुदाएर छिराएको, सिधा यता त्यो टेर्छ्या थियो नि त। रुखहरू ढलेर यस्तो बेजोग छ बाटो बाटोमा, के गर्नु, पहिरो लडेर। यो पोल पनि कौना दिन झर्न बेर छैन, यस्तो झिक्केमा रहेछ। खैर केही छैन, बन्ला नि बिस्तारै बिस्तारै गाउँघर पनि होइन। अब बजारतिर बस्न औकात नभएको होइन, बस्न सकिन्छ, तर मन नपरेर मात्रै हो। गाउँमै चिल हुन्छ, त्यही भएर हामीलाई चाहिँ गाउँले लाइफ होइन, भिलेज लाइफ बिताउन मजा लाग्छ हामीलाई चाहिँ, किनभने हामी गाउँले हो, हामी गाउँले हो।
गाउँमै बस्छ। भले कहिलेकाहीँ गएला होइन यताउति कमाउन रमाउन, तर बस्ने चाहिँ गाउँमै हो क्या। यहाँ फेरि यस्तो ओह्रालो छ, तर बाटो त खासै त्यस्तो नराम्रो त छैन, बनाइरह। अहिले यो बिचबिचमा दुई ठाउँनिर यस्तो बनाइदिएछ नि, पानी साइड लगाइदिएछ नि, त्यसले गर्दाखेरि उता तलतिर खासै बिग्रिरहेको छैन नि अहिले बाटो।
खै यस्तो बनाउनै पर्छ।
के यस्तो यस्तो बनाइदियो, केही नि भएको छैन कि त्यहाँनिर। बाइक पनि झम्पट भइसक्यो यार, सब छ यार। बनाउनलाई पैसा नि छैन, के गर्ने। साथीभाइहरूले युट्युबमा खचाखचमा तुनि ट्याङ्की ड्याङ होइन, सब्सक्राइब अनि कमेन्ट समेन्ट लाइक साइक होइन, यताउता सेयर सेयर ठोक्दैन, के गर्ने, गाह्रो छ जिन्दगानी। कहिले मर्ला सासु त्यसले आउला आँसु भने जस्तो गति भइरहेछ, गाह्रो छ जिन्दगी चलाउन। देउराली पाखामा कोइलीले गीत गायो, बिचबाटै खिच्छ क्या बाटो त। म त मा ढालिदिन्छु सिधै, गददद पारेर खतरा दबाइदिएको क्या अहिले त पहिलाको भन्दा। यस्तो पानी पानी तिमीलाई देखेर हिमाल हाँसेको। अब चाहिँ गाउँमा केही न केही फर्मसर्म राखिदिए पछि सही हुन्थ्यो होला कि। फ्रेस हाउस राख्दै पनि सही हुन्छ, तल तल दौड्न पर्दैन यता होइन।
तल जानुभन्दा यहीँ किन्छन् 10 रुपियाँ महँगो भयो।
के म त यहीँ त्यही गर्नुपर्छ जस्तो लागिरहेको छ। कस्तो साउन्ड आइरहेको छ?
गियर घटाएको छैन क्या।
जिन्दगी नै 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 हाई बेबी अलि यता आऊ, हाई बेबी। अब चाहिँ गन्तव्यनिर तल जाम होइन सिधै। च्याउ खोज्न जाने मान्छेहरू आजभोलि हाम्रो गाउँतिरको जङ्गलमा पुट्कीको पुरा भरेली परिरहेछ। पुट्की खोज्न जानु लाग्नु बा भाउजू? आमा कति पुट्की खानुहुन्छ हौ।
छम्मा मासी होला क्या, छम्मा मासी। बर्मानले भन्छ नि छम्मा मासी भित्तामा तासी भन्छ नि। छम्मा मासी भित्तामा तासी अरे हौ। के भने थियो मैले त बुझेन, अब तपाईँहरूले बुझ्नुहुन्छ भनिदिनु होला। Hola, baby. मुर्राहरू आराम गरिरहेछ, मुर्राहरूले आराम गरिरहेछ। दर्पण। जिन्दगीका सारा सपना तिम्रै लागि सोचिराखे, साँचो माया पाए पनि फुल रोपिदिए। Oh my God. बाटो दामी भइदिरहेको छ। त्यहाँ पारीको हिजो बममै खाल्टो भएको थियो, त्यहाँ बनाएको छ कि बनाएको छैन यार। पुरा बाटो त त्यही हो। त्यहीँनिरदेखि फर्क्याएँ नि त म बाटैमा। कसरी ग्यास यहाँनिर यस्तो भएको थियो कि म यहीँदेखि फर्केँ। हिरोहरू छ क्या यार नि। डेन्जरस बाटो। हजुर, ए तल पसलमा आँट्यौँ क्या, बाटो त पक्का भएर रहेछ त्यहाँ। भाउजूले बनाउनु भयो बाटो, खतरा हुनुहुँदो रहेछ त होइन? भाउजू खतरा हुनुहुँदो रहेछ बाटो पुरा। त्यस्तो ढुङ्गामा लाग्यो भने सिधै पल्टाइदिन्छ नि बाइक। म अस्ति पल्ट्याएँ नि शिवराम घर पर्थ्यो र त्यो खाल्ने र कि त्यतिको भएको थियो भन्दा म भ्वाक्कै पल्टिरहेँ क्या। कस्तो वाडा अध्यक्ष सर लखर लखर हो 11 नम्बरको गाडीमा। वाडा अध्यक्ष सर लखर लखर हो 11 नम्बरको गाडीमा जाने। त्यो लाग्छ। ल गन्तव्यमा आइयो। वाह,
खै त बन्द छ क्या हो मामाको पसल?
कहाँ बन्द हुनु, यसरी घुमाएर राख्नु यतामुखी ऊ हुन्छ कि, घुमाएर राखे यतामुखी के भन्छ त्यो हुन्छ। उहीँ लाग्छ। यो सब ग्यासमा एकैचोटिमा जुन बडाङ पार्नु पाइस् त होइन, यस्तो चिथ्रा उठ्थ्यो होला है, होइन?
अँ भन्दा के सोचिरहेको थिएँ अहिले।
चिथ्रा उठ्थ्यो होला कसम से भने। यहाँ हो कोयाक भएको, कोही ल, कति किलोको? 2-2 किलोको छन्। आजभोलि कुखुराहरू जता पनि हेर्छु सानो सानै देख्छु यार, के भएको? नबढ्या हो कि बढ्नै नदिएका हुन्? ठुलो हुन दिन्नन् क्या आजभोलि कुख्राहरू? हाँ साहुजी, कुखुरा आजभोलि ठुलो हुन दिन्नन् क्या नि?
हजुर। अरे यार, पता नहीं, म अचम्म पऱ्यो, उता भाउ बढाएर 50 चाल्यो।
यता बढ्दै बढ्दैन कि क्या?
अनि यत्रैका छ यार। है।
नबढ्या हो कि अझै बढ्ने टाइम भएन र?
यो के हो के हो, कम समयको होला।
ए अँ, अझै भएन होला नि त, सानोमै बेच्नु लाएर होला तपाईँहरूले।
अब मैले के को बेच्ने, मैले त रेडी, अब उताबाट रेडी भएको ल्यायो।
ए, तपाईँहरूले ठुलोमै ल्याउनुहुन्छ? ए, सानो राखे होइन?
80 ग्राम।
हाँ साहुजी, सानो सानो राख्नुहुन्न?
हजुर। अह।
ए।
कम झ्याउ हुन्छ।
झ्याउ त झ्याउ हुन्छ।
दुनो भैँसी पाले बराबर हो।
हो।
एउटै छिटो गरिहाल्नु।
ए त दुनो भैँसी पारे बराबर नै हो। चिसोमा अब।
ए, चिसोमा।
फेरि अहिले कराउला नि 2 रुपियाँ चिसो।
एउटा फेन्टा, एउटा कोका कोला दिनु मामा।
त्यो पनि धेरै हुन्छ। टमाटरको हालत यस्तो छ, अब 140 रुपियाँ केजी अरे यार।
140।
छैट, सकिन्छ त खान? यस्तो छ फेरि टमाटर यार, राम्रो पनि छैन क्या फेरि, होइन? आजभोलिको अफ सिजनको भएर होला टमाटर।
यो वाला सकिन्छ नि त।
राम्रो छैन। को यो छ त यहाँ सेम यही होइन? अरे दादा, अटोलाई टोचन लगाउने भइहालेछ रे दादा, अटोले अटोलाई तान्ने भइहालेछ रे दादा, म त छक्क परिहालेछ। यो बच्चा घरमा आउँथ्यो के आँपको रुख भाँचेर, ढुङ्गा भाँचेर किन भस्से दुला पारेर तल भित्र के यस्तै गाडी राखेको राति हुरी बतास चलेको रहेछ क्या।
मान्छेको माथि आवाज के
त्यो हुन्थ्यो। फर्किसकेको अवस्थामा आजभोलि त इक्जाम चलिरहेछ केटाकेटीहरू। के हो सिधै सिधै बिहान बिहान दिमाग खराब भयो। बिहान बिहान दिमाग खराब हुन्छ होइन?
बाजे।
केही भएन। त्यो बाइकको त्यो टाउको हेरिरहेको थियो क्या, त्यो कहाँ जग्गा भनिरहेको थियो क्या।
तल खस्न लाग्छ क्या त्यो।
खस्दैन हौ, त्यो बोर्ड पक्का हुन्छ। कस्तो झम्पट बाइक चलाएछ, आवाज पनि कस्तो आएछ भन्छन् है भिडियो हेरेर मान्छे।
भन्दैनन् सुन्ने।
हाँ?
भन्दैनन्।
साइड साइड सिङ क्या हरियो
हो।
भेरी डेन्जरस रास्ता छ रे बाबा, धरा लागेर आउँछ, के गर्नु। यस्तोदेखि तल गयो भने त चैट भइन्छ। नीचे तो देखो नीचे कितना खतरनाक जंगल है। बाटो लास्टै डेन्जर छ गाइस होइन, के गर्नु यार, त्यही पनि हिँड्नै पर्यो। नहिँडेर काम पनि छैन, काम पनि छैन अरे के, त्यही भएर गाह्रो छ। त्यो पनि अझै बिहान बिहान औवाले कहाँदेखि। फाइनली गाइज हामी घर आइपुग्न लागिसक्यो। काकाकोमा कुखुराहरू कुट्दै अगाडि अगाडि आउँछ यार रोड रोडमा यार। यसलाई अब के भन्ने, काल खोज्न आएको भन्ने कि मासु बन्न खोज्न आएको भन्ने कि के भन्ने, गाह्रो छ। यहाँको धान त सब सकिएछ है, होइन? पानी लास्टै भयो धेरै। एकछिन त एकछिन सानो पनि मासु हिलै हिलो झर्नुपर्छ। सिधै गोठभित्र। स्टेसन जक्सन हाम्रो बाइकको यहीँ हो। बाहिर राख्यो भने खतम हुन्छ। त्यो पानी भिजी भिजी पानी पसी पसी हो नि त्यसको उसमा मिटर बिग्रेको नि। जान्छस्?
जाऊँ न पारे।
कहाँ? म जान्न।
नास्ता खाएर हामीलाई।
हाँ?
नास्ता।
के नास्ता खान जाने? म जाने र?
जाऊँ।
जाम फेरि। कताबाट जाने?
यहीँबाट।
त्यहाँबाट जाने हो र? अब यही हो, यही हो ल्याउन गएको हामी तल बिहान बिहान खेतालाहरूलाई खुवाउने।
खेताला पनि देखाउने छु।
के गर्नु, खानै पर्यो, गर्नै पर्यो, होइन, दगुर्नै पर्यो। त्यस्तै त छ नि तालमेल त्यस्तै चलिरहेछ। म त गर्दैन होइन, त्यही हो, सामान वामान ल्याइदिनु जाने, दौड्ने, भागदौड गर्ने, त्यही हो मेरो काम। कला छैन कि मेरो खेतमा काम गर्ने, सिधै भन्नु पर्दाखेरि जाँगर छैन भन्दा नि हुन्छ। के भन्ने र अरू, होइन? अब जो हो त्यो त भन्नै पर्यो, लुकाएर छिपाएर होइन, खुल्काउनु के छ भने के माका डक्स। ओभरै बोल्नु लाग्यो क्या फेरि, गाह्रो गाह्रो ची होला भन्छन् नि। त्यस्तै। कहाँबाट? यहाँबाट छ होला धुलो त। खेतालाहरू त नसम्झने। यस्तो छ बाटो। यहाँ अरे आज हाम्रो खेतालाहरू इधर छन्। बाजे, जान खाने होइन? बड्डालाई रना चरिरह होला नि। आएर डिङ्गाले धुम हान्लान् रे धारमा। सुम्लो उठ्ला कि सुम्लो।
चुरोट खाइरहेको छ।
मिनुको आमालाई। पारी वनको पखेरीमा सानो कोइलीले बासेको। आँप त सब भ्याएछन् क्या हौ दुधले।
अलिअलि रहेछ।
टिको छ भन्दा फलेको, तर कलम काटे नफल्दो रहेछ दादा।
हाँ?
नफल्दो रहेछ खासै।
कलम नगरेको वाला?
गरेको।
त्यो झन् फल्छ भन्छ नि त अनि।
मैले त्यस्तो त लागेन।
फल्छ। नगरेको वाला झन् छिटो फल्दैन। हाम्रो त्यो नगरेको वाला हेर्न, एउटा हाँगा मात्रै फलेको। फल रोपेको भएर। के चिपन आउनु लाग्यो? यसले उठाएर हिँड्देला नि फेरि। को हो त्यो बोल्ने?
भाउजू आइज नि त।
ए, भाउजू पो हो? खै रोटी खाम।
यो कुकुरले नदेखेर मान्छेलाई पुगेर चाहिँ
भोक लागिरहेछ। रोटी खाम के छिटो। ताते रोटी हो? हाँ? म त झ्वाइँ पारेको होला भने त खै।
450।
त तँ के छ? तर ऊ चटनी के छ?
1400 कति?
भन होइन?
80 भएको थियो दिदी।
के हो त्यो?
1480 भएको थियो।
यहाँ हाल्नु त अलिकति।
कान्छा दाइलाई दिएँ।
तेल हालिदिनुहोस्।
तेल थिएन।
तेल थिएन।
म अहिले बादमा हाल्नु।
यो पनि कहाँ हो?
हिजो हाम्रो।
के हो यो? त काँचै छ है।
कस्तो?
थेत, ख्वार्र गर्छ त यार यो चना त यार। यो त पाकेको छैन यो। फुल्ल्याएकै त रहेछ यार।
कम मसेल पुग्छ त्यहाँ।
कहाँ? यस्तो चना यार, रोटी खाऊँ भने त एउटा यार। पाकेकै छैन यो। एकछिन यो खाइदिनु पर्यो। हल्का डाइट पेलिदिउँ चनासँग भनेको त काँचै नपाकिरहेछ भने। छ्या। हेल्प गर्न आउने। चारवटा गरामा मात्र रहेछ पानी। दामी छ खेत बाजेको। धान त कति खाने, कति खाने होइन? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। हजुर, आठवटा गरा रहेछ, बिउ त कम रहेछ त नि। तिमीहरूको छ बिउ त टन्नै वालछ्याल छ अझ होइन। हिजो लगाएको तलको कस्तो राम्रो हरियो देखिया छ, यता माथि लगाएको थियो पानी परेको नि, त्यही भएर। भोला छ के तल लिएर आउला हेमराजले। लिएर आउला छ है हेमराज तल। खैले पनि पुऱ्याइदिनु। दुइटै दिने। ए लौरो। दुइटै फालिरहेको छु, एक कुन्टा खानु। फालिदिउँ, पानीमा भिज्ला नि। पानीमा गयो भने फेरि मजा आउँदैन नि त्यो त।
यो कुरो के देखिन्छ? हो।
हेर्थ्यो। छोड्नु भएको छ। भोला छोड्नु भएको छ तपाईँले। ए, यस्तो ज्ञानी मुन्छे। भोला छोडिदिनु भएछ यार, ज्ञानी मुन्छे भएर यार। थत्तेरिका यार। कसगरी छोड्नुहुन्छ यार। कामदारीहरूलाई हेर नि त, कामदारीहरूलाई। हाँ? अँ के? यो बजेहरूको बिउ त कति थोरै छ नि, पुग्छ यसले? पुग्दैन होला यार। हुन त यो एक कुन्टा रोप्ने हो, तर त्यही पनि मसिनो मसिनो छ नि, होइन? तपाईँहरूको जस्तो ठुल्ठुला छैन हौ। के गरेको त्यो मच्छरले खान्छ भनेर? त्यही त धुवाँ पुत्ताइरहेको थियो अघि हेमराजले पारिदिए, ए कसले चुरोट खाइरहेछ भनेर। हाँ? त्यही त। गाह्रो छ।
भ्लग बनाउँदै जानु होला त।
अँ, के? बिहान बिहान जानु पर्यो यार घर यार, लमै जानु पर्ला भनेको हिजो पनि आज पनि। अह, गएन हिजो।
जाने त कामै त्यस्तै भइरहेको हुन्छ, के गर्नु, गाह्रो छ हौ। तनावै तनाव, गोजीमा दुई सुक्को छैन भने। हजुर, खै कता कता हुन्छ अहिले, बाटोले कता कता लगेर जान्छ दिमागले। चिन्ता परेको बेलामा त कहाँ कहाँ हिँडिन्छ थाहा हुन्न नि माइल दाइ। थाहा छ कि नै माइल दाइ? मनमा चिन्ता परेको बेलामा त कहाँ कहाँ हिँडिन्छ थाहा हुन्न नि, होइन? त्यही भएर थाहै छैन यार कता गइन्छ अहिले, एकछिनमा थाहा हुन्छ। गाह्रो छ जिन्दगी बिताउने यार, के गर्नु। जतिसुकै होइन हाँसेर बोलेर नाचेर हिँडे पनि अब पीडा भनेको सबैको हुन्छ क्या, होइन? अब सबै देखाउन पो मिलेन र, होइन? नत्र भने अब छ नि, होइन, आफ्नो आफ्नो पीडा आफैसँग सबसँग हुन्छ नि, होइन? प्रब्लम सबैको हुन्छ, त्यही हो। चाहे त्यो मान्छे रोडपति होस्, चाहे त्यो मान्छे करोडपति होस्, होइन, केही न केहीको प्रब्लम चाहिँ हुन्छ, केही न केहीको तनाव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बाँकी त अब हो होइन, थाहा भएन, तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ, होइन? सो त्यही हो। अब आजको बिहानीको सुरुवात भ्लगबाट भयो क्या र, मर्निङ भ्लगबाट। त्यही हो। अब दिन चाहिँ कसरी बित्छ त्यो चाहिँ थाहा छैन, होइन? हेर्दै जाऊँ, कता कता गइन्छ, के के गरिन्छ थाहा छैन। सो त्यही हो, म चाहिँ यो आज मर्निङको भ्लग यति नै एन्ड गरिदिन्छु, होइन? म अहिले चाहिँ फर्केर अब घरतिर जानु लाग्यो, त्यहाँ सामानहरू लगिदिएर, होइन? त्यही हो, एकछिन बसेँ, नास्ता सास्ता खाएँ, रोटीसोटी, होइन? अनि चल्दिनु लागेको, घर फर्केको। सो त्यही हो गाइस, होइन? सी you next भिडियोमा फेरि भेट हुने बाचाका साथ आजको लागि चाहिँ यति नै है त। सबैजनालाई बाई।